नमस्कार, शुभ बिहानी। हजुरहरू कतिलाई त के बेसी बोलेको, कति बेसी भिडियो बनाएको भनेर झर्को पनि लाग्ला, तरै पनि आफूलाई मनमा लागेका कुराहरूको विषय भिडियो बनाएर हालौँ जस्तो लाग्छ। अनि आजको विषय चाहिँ अलिकति संवेदनशील हुन सक्छ, गम्भीर हुन सक्छ। त्यो चाहिँ के भने, हामीले हाम्रो घरमा हुर्किँदै गरेका लालाबालाहरूलाई के सिकाउँछौँ भने, we teach them about the good touch and the bad touch. अघि नानीहरूलाई राम्रो अनि नराम्रो छुवाईको विषयमा हामीले सिकाउँछौँ अघि। अनि यो पनि उहाँहरूलाई बताउँछौँ कि कोसँग चाहिँ टाढो बस्नुपर्ने भनेर। तर आजकल हामीले स्ट्याटिस्टिक्स हेर्दाखेरि बेसीजना हिंसा गर्ने पोक्सो रिलेटेड केसेस, अघि रेप या मोलेस्टेसनको केसेसहरू चाहिँ ज्यादातर आफ्नै चिनाजानाले गरेको भन्ने हामीले बुझ्नमा आएको छ तथ्याङ्कहरू हेर्दा। यसलाई यो एउटा पाटो भयो। अनि अर्को पाटो चाहिँ के भने, जब हामी हुर्किएर काम गर्न थाल्छौँ या त स्कुलमा, कलेजमा, अनि पछि गएर काम गर्दा व्यवसायमा पनि धेरै अधिकांश जस्तो महिलाहरूले, पुरुषहरूलाई त्यति साह्रो पर्दैन, तर अधिकांश यो प्रब्लम चाहिँ, यो समस्या चाहिँ महिलाहरूले भोग्नुपर्ने सेक्सुअल ह्यारेसमेन्ट विषय। अब सेक्सुअल ह्यारेसमेन्ट के हो त? It's not just about molestation or physical rape. हगि यसमा चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ कि तपाईँलाई कसैको हेर्ने नजर मन पर्दैन भने, तपाईँलाई कसैको हेर्ने नजरले बदर गर्दैछ भने that is also a kind of harassment. अफिसमा तपाईँ काम गरिराख्दा तपाईँको सिनियरले आएर पछाडिबाट अँगाला मारेर तपाईँको चेयरमा गर्दा तपाईँलाई अनकम्फर्टेबल हुन्छ भने that is also harassment. It need not always be physical. कोही बेला भर्बल एब्युजमेन्ट हुनसक्छ, भर्बल हेरेसमेन्ट हुनसक्छ। अनि लाइक अल the places, हाम्रो सिक्किममा पनि धेरै मात्रामा हाम्रा महिला कर्मचारीहरूले यो भोगेको भन्ने कुराहरू सुन्नमा आइन्छ। And it is not just in regular departments. जसले के भनौँ त्यसलाई, अब you understand it कि यो चाहिँ सबै जग्गा चलिआइरहेको बुझ्नमा आउँछ। त अब यसको लागि के गर्ने त? डिपार्टमेन्टहरूले एज पर गभर्मेन्ट अर्डर्स हर डिपार्टमेन्टमा या अनि स्कुल र कलेजेसमा पनि यसको लागि एउटा सेल बनाइएको हुनुपर्ने भन्ने कुरा छ। तर बेसी जति महिलाहरू या हाम्रो चेलीहरू गएर कम्प्लेन गर्दैनन्, किनभने उहाँहरूलाई पछि गएर प्रताडित हुने सम्भावना धेर भएकोले गर्दाखेरि उहाँहरूले आवाज उठाउन चाहन्नन्। When we are celebrating the 50th year of our merger or annexation, whatever you might choose to call it, हामी कहाँतिर बढ्दैछौँ? यो हामीले हाम्रो वर्क फर प्लेसहरूलाई सेफ बनाउने दायित्व कसको हो? अनि यदि कसैलाई ह्यारेसमेन्ट हुँदैछ भने उहाँहरूले कहाँ गएर आवाज उठाउनु पर्ने, त्यो विषय पनि अब चाहिँ डिपार्टमेन्ट्सहरूमा जति पनि सेल्स बनाइएको छ वेयर पिपल can complain, यो चाहिँ अलिकति उहाँहरूले यस विषय चाहिँ अलिक गम्भीर भएर सोचिदिनुहुन्छ होला भन्ने, हाम्रो जति पनि महिलाहरू छ उहाँहरूलाई एउटा healthy work space, happy work space चाहिँ प्रोभाइड गरिदिनुहुन्छ होला भन्ने आशाका साथ आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।